तोकिएको सीमा भित्र रहेर बजेट तथा कार्यक्रम तर्जुमा समितिले स्थानीय तहको वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गरी असार 10 गते अगावै कार्यपालिकाबाट अनुमोदन गराई असार 10 गतेभित्र स्थानीय तहको सभामा पेश गर्ने प्रावधान रहेको छ। यो कुनै तयारी बिना नै कार्यपालिकाको बैठक बस्न औचित्य नदेखिएले सबै कानुनी प्रक्रिया पुरा गरी सो एजेन्डा समावेश गरी कार्यपालिका बैठक आह्वान गर्न यो निवेदन पेश गर्दछौँ।
र आजको बैठक अब यही भएको कारणले गर्दाखेरि स्थगन भएको जानकारी गराउँदै बैठक समाप्त भएको जानकारी गराउँदछु। नमस्कार है, यो कपी एउटा एउटा लगेर
नियमसँग बजेट तर्जुमा सिलिङ कमिटी समितिको बैठक कुनै पनि बसेको छैन, आयव्यय आएको छैन, होइन, बजेट भएको छैन, सिलिङ वार्डमा गएन, शाखाहरूमा गएन, अनि हामीले उद्घाटन गर्न सकेनौँ।
समय बर्बाद भयो हाम्रो, यतिका दिन समय बर्बाद भयो, अझै समय बर्बाद भइराखेको छ। अब यो चाहिँ सबैले बुझ्नुपर्छ हैन। अब मेयरले आफ्नो कर्तव्य पुरा नगरेको हो कि हैन, अरूले नै कर्तव्य पुरा नगरेको हो कि भन्ने चाहिँ पब्लिकले मूल्याङ्कन गरिराख्नु भएको छ, गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई।
अनि त्यो प्रतिवेदन पुगिसकेपछि बजेट सीमा निर्धारण समितिले त्यो प्रतिवेदनको आधारबाट बजेट सीमा निर्धारण गरेर चाहिँ नि वडाहरूमा, विषयगत समितिहरूमा, महाशाखाहरूमा अङ्क तोकेर, सीमा तोकेर यति यतिको बजेट सीमाभित्र।
हो हैन, चाहिँ त्यो सीमा निर्धारण तथा स्रोत हैन, स्रोत तथा सीमा निर्धारण समिति जुन छ त्यो मेरो अध्यक्षतामा बस्ने हो। त्यसको लागि मैले तीनटा बैठक बोलाएँ अस्ति, निष्कर्षविहीन भयो त्यतिकै, त्यो जालीको कुरा के को कुरा गरेर बित्यो होइन। विपदमा लगाइएको जालीहरूको बारेमा अब्जेक्सन्सहरू अब रहँदै आएको छ, विशेष हाम्रो उपमेयरज्यूको, र त्यही कुराहरू त्यहाँनिर आएर चाहिँ अब त्यो एक खालको बैठकभन्दा पनि धेरै चाहिँ अब त्यो एक खालको केस होइन, हल्ला जन्ने वातावरण भयो। त्यस्तो बजेट भन्ने कुरा पनि भएन, अनि त्यसले गर्दा सीमा निर्धारण हुन सकेको छैन। अनि अब पर्सि गर्नुपर्ने जुन एउटा म्यान्डेटरी डेट हो, त्यो डेटको लागि मैले चाहिँ आज गरेको त्यो भएन।
कहिलेसम्ममा हुन्छ होला यो मेयर साहब यसको विषय?
अब यो म बोलाउँछु, अब बोलाउँछु म उहाँहरूलाई, के अरे मेरो आफ्नो कर्तव्य मैले पुरा गर्नुपर्छ। र आउनु नआउनु त फेरि उहाँहरूको हो, फेरि त्यो चाहिँ होइन, आउनु नआउनु चाहिँ उहाँहरूको हो। र म बोलाउँछु। अब कस्तो भने कुनै पनि बैठक बस्दा चाहिँ त्यसको एजेन्डा हुन्छ कि, जस्तै आज हाम्रो बैठकमा त हुन त विषयवस्तु त धेरै कति छन् होइन, यो हाम्रो टाउकोमा भएको रौँभन्दा धेरै छ विषयवस्तु पुरै गर्दा त, तर एजेन्डा भनेको सीमित हुन्छ। त्यो एजेन्डामा ठ्याक्कै फोकस गरेर गफ गर्नुपर्नेमा हामी चाहिँ आउट अफ एजेन्डा जान्छौँ होइन। अनि अस्तिको दिन के भएको थियो, हिजो के भएको थियो होइन, एक महिना अगाडि के भएको थियो भन्ने कुराहरू लिएर चाहिँ गफ गरेको कारणले आउट अफ टपिक हामीले गफ गरेर होइन, त्यो पनि अब एक खालको समझदारीपूर्ण नभएर असमझदारीले भरिएको खालको चाहिँ एउटा गफ भएको कारणले समय बर्बाद भयो हाम्रो, यतिका दिन समय बर्बाद भयो, अझै समय बर्बाद भइराखेको छ। अब यो चाहिँ सबैले बुझ्नुपर्छ होइन। अब मेयरले आफ्नो कर्तव्य पुरा नगरेको हो कि होइन, अरूले नै कर्तव्य पुरा नगरेको हो कि भन्ने चाहिँ पब्लिकले मूल्याङ्कन गरिराख्नु भएको छ, गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई। र आजको विषय चाहिँ के थियो भने अब यो दुई चारवटा विषयहरू थिए, ती विषयमा चाहिँ हामीले निर्णय गरेर चाहिँ अगाडि जानुपर्ने थियो। अब यसो भनेर आउनुभयो उहाँहरूले, अब यो अब सल्लाह गरेर आउनुभयो होला, त्यो छ। केही छ साथीभाइको?
प्रशासकीय अधिकृत चाहिँ कहिले आउनुहुन्छ?
आज आउने भन्ने कुरा छ, काठमाडौँ जानुभएको थियो उहाँ, आज आउने भन्ने कुरा छ, अहिले बेलुकातिर आउनुहुन्छ कि भन्ने हो। उहाँलाई पनि अलिकति असहज लाग्यो होला लेटली देखिएको घटनाक्रमले, तर त्यस्तो असहज मान्नुपर्ने कुरा केही पनि छैन। लोकतान्त्रिक अभ्यास हो।
बजेट आउनु चाहिँ आउँछ मेयर सर पछि पनि।
बजेट आएन भने चाहिँ फेरि साउनदेखि श्रमदान गर्नुपर्छ। म त ठिकै छु होइन, अरू सबैले, अरू जनप्रतिनिधिले पनि अब श्रमदान गर्नुपर्छ, अनि कर्मचारीले पनि आइसुखै छैन। पोहोर पनि हामीले चाहिँ नि अब मसान असार मसान्तमा गर्न सकेनौँ, यहाँहरूलाई थाहा छँदैछ त्यो एउटा विषयले गर्दा। र साउन कति कति पो लिएको थियौँ, त्यस्तै हप्ता 10 दिन पछाडि बजेट आएको थियो। यसपालि पनि हेर्दाखेरि सङ्केत त्यस्तै त्यस्तै नै देखिन्छ, तर म चाहिँ भन्छु सबैलाई जिम्मेवारीपूर्ण तरिकाले आफ्नो चाहिने कर्तव्यलाई सम्झेर, कर्तव्य भन्ने चिजबाट चाहिँ भाग्नु हुँदैन कि। जस्तै यहाँ मलाई अफिसमा होइन आउनु मन नलागेर नआउने होइन, आउनु मन लागेर आउने होइन, म आउनै पर्ने भन्ने हुन्छ क्या। यो किसिमले चाहिँ नि हामीले गर्नुपर्ने हुन्छ। कार्यपालिकाको बैठक त हामी बस्नै पर्ने हो, हेर्नुहोस् होइन, थुप्रै अरू विषय पनि थियो त्यहाँ, तर अब ती विषयहरूलाई चाहिँ अब यही एउटा कुरा राख्नुभयो अनि गर्नुभयो, ठिकै छ। अब सिलिङ बन्यो भने कार्यपालिका बैठक बस्ने भयो, कार्यपालिका बैठक बस्यो भने नगरसभा पनि हुने भयो, नगरसभा हुने भयो भने बजेट पनि बन्ने भयो, होइन भने अब त्यस्तै छ। म एक्लैले गर्ने कुरा होइन, म एक्लैले गर्ने भए त अहिले बनाइहाल्छु म आधी घन्टामा, रेडी छ मेरो त बजेट, तर मैले मात्रै बनाउने कुरा भएन, सामूहिक काम हो यो है। अरू के छ भने दिन्छु उत्तर।
Artist mode. Roll camera action.
जो आजको कार्यपालिका बैठक स्थगित भयो, के छ प्रति हजुरको तर्फबाट के प्रतिक्रिया?
हो, यस्तो हुन्छ, बजेट निर्माण गर्ने विभिन्न प्रक्रियाहरू हुन्छन्। त्यो प्रक्रियाहरू पार गरेर बजेट निर्माण गर्ने हुन्छ। हेर्नुहोस्, हामी सर्वप्रथम त हामी पौष मसान्तभित्रबाट पौषदेखि हामी बजेट निर्माणको प्रक्रियाहरू हामी प्रारम्भ गर्छौँ। अब पौष पछाडि हामी निरन्तर बजेटका विभिन्न चरणका छलफलहरू सुरुवात गर्छौँ। सुरुमा पौषतिर हामी चाहिँ नि तल सङ्घ र बजेटबाट आएका सीमाहरू अनि तल कुराहरूलाई हामीले जोडेर हामी एउटा चाहिँ नि 3 वर्षको चाहिँ नि एउटा बजेट प्रक्षेपण हामीले सङ्घ र प्रदेशलाई पठाउनु पर्ने हुन्छ। त्यस पछाडि राजस्व परामर्श समितिको बैठक बस्छ। राजस्व परामर्श समितिको बैठक बसेर बजेटको चाहिँ नि स्रोत होइन, अनुमान समितिको चाहिँ नि बैठक बसेर चाहिँ नि स्रोतहरू निर्धारण गर्ने, यति आय गरेर यति व्यय गर्न सकिन्छ भनेर एउटा चाहिँ नि हामीले चाहिँ नि प्रतिवेदन तयार गर्नुपर्छ। त्यो प्रतिवेदन चाहिँ नि वैशाखभित्रमा हामीले बुझाउनुपर्छ। अनि त्यो प्रतिवेदन बुझिसकेपछि बजेट सीमा निर्धारण समितिले त्यो प्रतिवेदनको आधारबाट बजेट सीमा निर्धारण गरेर चाहिँ नि वडाहरूमा, विषयगत समितिहरूमा, महाशाखाहरूमा अङ्क तोकेर, सीमा तोकेर यति यतिको बजेट सीमाभित्र तपाईँले बजेट बनाएर आउनुपर्छ भनेर उहाँले पठाउनुपर्छ। अनि त्यो कुरो चाहिँ बजेट तर्जुमा समितिले त्यो सीमा निर्धारण समितिले तोकेको सीमाभित्र रहेर छलफल गराउने, बजेट किताबहरू तयार गर्ने कामहरू गर्छ र त्यो नगर कार्यपालिकाको बैठकबाट अनुमोदन गराएर नगरसभामा लगेर अनि चाहिँ त्यसलाई पारित गर्नुपर्ने व्यवस्था हुन्छ। अहिले भएको के मात्र छ भन्दाखेरि राजस्व परामर्श समितिले 1 अरब 60 करोड जतिको बजेट अनुमान होइन एउटा चाहिँ हामीले चाहिँ प्रतिवेदन हामीले चाहिँ सीमा निर्धारण समितिका अध्यक्ष नगर प्रमुखज्यूलाई हामीले चाहिँ बुझाएका छौँ र त्यो बुझाएको सीमा के अरे त्यो स्रोत अनुमान के अरे राजस्व परामर्श समितिको प्रतिवेदनको आधारबाट जुन किसिमको बैठक बसेर सीमा निर्धारणको चाहिँ प्रक्रिया पुरा गरेर आउनुपर्ने थियो, त्यो प्रक्रिया पुरा नगरी डाइरेक्ट अब नगरसभा भइसकेपछि त कम्तीमा आधारभूत रूपमा चाहिँ नि नगरसभाले अनुमोदन गर्ने बजेटका प्रारम्भिक चरण त छलफल हुनुपर्छ। त्यो छलफल नभइसकेपछि अब त्यो नगरसभाको बहस गर्नु अब त्यति ठिक नहोला भनेर हामी सबै नगर कार्यपालिकाका सदस्यहरू, विशेष गरेर एकजना नगर कार्यपालिकाका सदस्य बिदामा हुनुहुन्छ र बाँकी सबै 28जना नगर कार्यपालिकाका सदस्यज्यूले हामीले नगर प्रमुखज्यूलाई जिम्मेदार भएर विधिसम्मत ढङ्गले सबै प्रक्रियाहरू पुरा गरेर कार्यपालिकाका सदस्यहरूको भूमिकालाई जोड्दै नगरको बजेट निर्माण गर्नको निम्ति हामीले यो कुरा राखेका छौँ। मैले यति भन्दै गरेँ।
अनि कहिले चाहिँ हुन्छ होला है सर?
यो कहिले हुन्छ भन्दा पनि मुख्य जिम्मेदारी नगर प्रमुखज्यूको हो। नगर प्रमुखज्यूले नै स्टेप लिनुपर्छ, लिने होला। अब हामीले भन्ने कुरा भएन, हामीले आग्रह गरेका छौँ नगर कार्यपालिकाको यो सभा सम्बन्धी बैठक बस्नु पूर्व बजेटका आधारभूत तयारीहरू, बजेट निर्माणका आधारभूत तयारीहरू पुरा गरेपछि मात्रै यो बैठक राखियोस् भनेर हामीले हाम्रो कुरा जारी गरेका छौँ।
अनि 10 गतेभित्र त हजुर।
गर्नुपर्ने हो, 10 गतेभित्र गरिसक्नुपर्ने हो। तर सभाको कुरा नि, सभाभन्दा अगाडिको सीमा निर्धारण समितिले जुन सीमाभित्र आफ्नो चाहिँ नि कार्यभार पुरा गर्नुपर्ने हो, त्यो कार्यभार पुरा गरेर तर्जुमा समिति हुँदै वडामा चाहिँ सीमाहरू पुग्नुपर्ने हो। त्यो नपुगेको कारणले गर्दाखेरि त्यो दुईवटा चरण त सिँगै बाँकी नै छैन। अन्त दुईवटा चरण प्रारम्भ मात्रै भएको छ। हामीले पेसेको राजस्व परामर्श समितिले पेसेको 1 अरब 60 करोड वरिपरिको बजेट बनाउन सकिन्छ भनेर प्रतिवेदन हामीले दिएका छौँ। त्योभन्दा पछाडि बाँकी केही छलफल नभएपछि त त्यो त केही नै अब प्रारम्भ मात्रै भएको छ, प्रारम्भ पनि भएको छैन भन्नुपर्छ। के भन्नु, त्यो भरे बजेट सीमा निर्धारण समितिले 1 अरब 60 करोडलाई बढाउन पनि सक्छ, घटाउन पनि सक्छ। त्यसले गर्दाखेरि अहिले त्यो प्रक्रिया कम्तीमा प्रक्रिया त पुरा गर्नुपर्छ हामीले, होइन? ऐन कानुनमा भएको व्यवस्थाहरूलाई त पालना गरेर जानुपर्छ। सधैँ दाम्ला छुट्याएर त हुँदैन नि। हामी सबै जिम्मेदार हुनु पऱ्यो, होइन? अरूलाई कानुन पालना गराउनेहरूले हामीले अरूलाई पनि हामीले पनि कानुन त पालना गर्नुपर्छ होला नि त। त्यसले गर्दाखेरि यो सबै पोल्टा सबै कुरा नगर प्रमुखज्यूको हातमा छ। उहाँले त्यो प्रक्रिया पुरा गरेर नगर कार्यपालिका सम्पूर्ण सदस्यहरूलाई कन्भिन्स गरेर सबै कार्यपालिका सदस्यहरूको भूमिका उत्तिकै छ भनेर त्यो भूमिकालाई जोडेर नगरसभामा पेश हुने बजेट निर्माण गर्ने प्रक्रिया उहाँले प्रारम्भ गर्नुहुनेछ। त्यो बजेटमा जनप्रतिनिधिहरूको भावना पनि प्रतिबिम्बित हुनेछन्, धरानवासी आम नागरिकको भावना प्रतिबिम्बित हुनेछन् भन्ने पूर्ण विश्वास म व्यक्त गर्न चाहन्छु। र त्यसका निम्ति उहाँले दिएको हामीले जुन पत्र दिएका छौँ सोही पत्रअनुसार अगाडि बढ्नुहुनेछ भन्ने हामीलाई पूर्ण भरोसा र विश्वास छ। त्यो प्रश्नको उत्तर नगर प्रमुखज्यूले दिनुपर्छ। किन भन्दाखेरि राजस्व परामर्श समितिको संयोजक हैसियतबाट परामर्श समितिले हामीले समयमै प्रतिवेदन हामीले दिएका छौँ। सो प्रतिवेदन उप बजेट सीमा निर्धारण समितिले छलफल गरेर त्यसलाई चाहिँ फाइनल गर्नुपर्ने हो। उहाँले गर्ने कुराको जवाब म कसरी दिउँ भन्नुहोस् त?
होइन, मेयर साहबले भनिसक्नु भएको छ, के भन्नुभयो भने होइन, म समितिहरूलाई पनि के आह्वान गर्छु होइन, मिटिङ आह्वान गर्छु भन्नुभएको छ।
हो,
आउने नआउने उहाँहरूमै भर पर्छ भन्नुभएको छ। यदि उहाँहरू आउनु भएन भने चाहिँ के चाहिँ हुन्छ होला है उपमेयरज्यू?
यस्तो छ।
हजुर।
अब सुन्नु है, तपाईँहरूलाई मिडियाका साथीहरूलाई भन्छु, उहाँले छलफल गर्नुहुन्छ कि हुन्न भन्ने प्रश्न मूल प्रश्न हो। अब उहाँले आदेश गर्नुहुन्छ कि छलफल गर्नुहुन्छ त्यो उहाँको प्रश्न हो, होइन? कहिलेकाहीँ आफ्नो कुरा राख्नुहुन्छ कि अरूको कुरा राख्नुहुन्छ त्यो अर्को बाटो हो। अहिले मैले धेरै कुरा बारेमा भन्न चाहिनँ, किन भन्दाखेरि हामी सबै जिम्मेदार छौँ। यो अहिले हस्ताक्षर गर्ने 28 जना पनि बजेट निर्माण गर्नुपर्छ भन्ने पक्षमै हुन्। सबै जिम्मेदार भएर नै नियम कानुनलाई पालना गरौँ, विधिलाई स्थापित गरौँ र सबैको भूमिका जोडौँ भन्ने उद्देश्यका साथ 28 जना कार्यपालिका सदस्यहरूले नगर प्रमुखज्यूको ध्यान आकर्षण गराएको। उहाँले त्यो ध्यान आकर्षणलाई कुन रूपमा लिनुहुन्छ उहाँको व्यक्तिगत प्रश्न हो, तर संस्थाको हैसियतबाट चाहिँ उहाँले यो कुरालाई मनन गर्नुहुनेछ र विधिलाई स्थापित गर्दै